हाम्रो सबैभन्दा अन्तिम, म छिटो छिटो बोल्दै जानेछु है ल, तपाईँको समय बचाउनको लागि। हामी इसाई क्रिस्चियनहरूको सबैभन्दा एउटै ठुलो लक्ष्य भनेको चाहिँ अन्तिममा गएर विशेषमा यतै फर्किनु पर्यो। यता त त्यति शिक्षा खाँचो पर्दैन, उहाँहरू एकदम परिपक्व हुनुहुन्छ। Our life, the main goal and purpose of our life is to worship and praise God one day for ages and ages. हामी स्वर्गमा जान्छौँ, स्वर्गमा चाहिँ अरू कामै केही हुँदैन। परमेश्वरको नाउँमा गाउने, उहाँलाई प्रशंसा गर्ने, स्तुति गर्ने, आराधना गर्ने, त्यही नै हाम्रो भात, त्यही नै हाम्रो तिउन, त्यही नै हाम्रो शक्ति, उत्साह, खुसियाली, आयु त्यही नै हुन्छ। That is everything. स्वर्गमा चाहिँ हाम्रो काम परमेश्वरलाई महिमा दिनुहुन्छ। ओके, त्यस कारण पृथ्वीदेखि नै थाल्नु एकदमै राम्रो हुन्छ। बहिनी एलिजाबेथलाई धन्यवाद, किनभने अब मैले स्कुल चलाइरहेको छु, त्यो स्कुलमा अरू संसारको शिक्षा दीक्षाको कुराहरू हुन्छ। यो परमेश्वरको सङ्गीत, गीत, आराधना भन्ने चाहिँ एकदमै ठुलो कुरा है। यसको लागि धेरै आँट पनि चाहिन्छ। मैले गरेकै छैन। I am a musician, I am an arranger also, I am a composer also. तर अहिलेसम्म यो म्युजिक स्कुल मैले कल्पनै गरेको थिइनँ। बहिनी एलिजाबेथलाई धन्यवाद। यो ठुलो आँट चाहिन्छ, किनभने हाम्रो सेकुलर स्कुलमा त फिस ल्याउँछ, पैसा ल्याउँछ र उनीहरू स्यालेरी भइहाल्छ है। तर अब यो हाम्रो प्रेज एन्ड वर्सिपमा त्यति फिसहरू उठ्न सक्दैन है, खानु लाउनु पऱ्यो, बस्नु पऱ्यो। ओके, भजन सङ्ग्रह 99को 2 र 3 पदले भन्छ, "Great is the Lord in Zion, He is exalted over all the nation." सियोनमा यहोवे भनेको चाहिँ पुरानो बाइबलमा यहोवे भन्छ, परमप्रभु परमेश्वर महान हुनुहुन्छ। सियोनमा परमप्रभु परमेश्वर महान हुनुहुन्छ, उहाँ सबै राष्ट्रहरूमाथि सर्वोच्च हुनुहुन्छ। Let them praise your great and awesome name, He is holy. तिनीहरूले तपाईँको महान र भययोग्य नामको प्रशंसा गरून्, उहाँ पवित्र हुनुहुन्छ भनेर चाहिँ दाउदले अथवा भजन लेखकले परमेश्वरको गुणगान, उहाँ यति पवित्र, महान र यति शक्तिशाली हुनुहुन्छ भनेर गुणगान गरेको कुरा हामीलाई सिकाइएको छ। अब यहाँ भजन सङ्ग्रह 103 1-2 पद चाहिँ यो चाहिँ आराधकहरूको, प्रेज एन्ड वर्सिपरहरूको सबैभन्दा, मलाई चाहिँ लाग्छ, यो चाहिँ एउटा सबभन्दा ठुलो शक्ति हो, सबैभन्दा ठुलो एउटा वर्सिपरको हुनुपर्ने कुरा चाहिँ यहाँ छ। के भन्दैछ भने हेर्नुहोस् है, धेरैचोटि हामीले अरूहरूलाई तपाईँहरू प्रार्थना गर्नुहोस्, तपाईँहरू गाउनुहोस्, तपाईँहरू आराधना गर्नुहोस् भन्छौँ नि, तर यहाँ चाहिँ यसरी भन्दैछ, "Praise the Lord, my soul, all my inmost being, praise His holy name. Praise the Lord, my soul, and forget not all His benefits." यहाँ के भनेको छ भने, ए मेरो प्राण, परमप्रभु परमेश्वरको प्रशंसा गर। ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नामको प्रशंसा गर। ए मेरो प्राण, यहोवाको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। यहाँ चाहिँ हे मेरो आत्मा, यहाँ यो चाहिँ यो नेपालबाट परिष्कृत बाइबल नेपालीबाट ट्रान्सलेट गरेको हुनाले पुरानो यो किङ जेम्स भर्सनबाट ट्रान्सलेट गरिएको छ र यहाँ यहोवे भन्ने शब्द लगाएको छ। यहोवे भनेको चाहिँ परमप्रभु परमेश्वर भनेर चाहिँ अर्को बाइबलमा भनिन्छ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। दाउदले यो लेखेको, उसको एकदमै मिठो भजन। दाउद राजा, दाउद जब गोठालो सानो थियो, उहाँ जीवनभरि परमेश्वरको आराधक हुनुहुन्थ्यो। उहाँले यसो भन्दैछ, हे मेरो आत्मा, परमप्रभुलाई धन्यको भन् अनि परमप्रभुलाई प्रशंसा गर। दाउद राजाले जनतालाई अथवा मानिसलाई, यहुदीहरूलाई भनेन, ए यहुदीहरू, ए विश्वासीहरू अथवा के अरे प्रभुका जनहरू, परमप्रभुको प्रशंसा गर भनेन। हे मेरो आत्मा भनेर आफैले आफैलाई टिचिङ दिँदैछ। आमेन भन्नुहोस् त। यो चाहिँ सबैभन्दा ठुलो टिचिङ हो। जो व्यक्तिले व्यक्तिलाई आफैले आफैलाई सिकाउँछ, त्योभन्दा अरू ठुलो गुरु कोही नै हुन सक्दैन। महात्मा गान्धीले पनि आत्मा शिक्षक हुनुपर्छ, आत्मा संयम हुनुपर्छ, आत्मा अनुशासित हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसको मतलब चाहिँ जो मान्छे आत्मा अनुशासित, सेल्फ डिसिप्लिन हुन्छ नि, त्यो मान्छेलाई कसैले डिसिप्लिन गर्नै पर्दैन। जो मान्छे चाहिँ डिसिप्लिनलेस हुन्छ, आफूले आफूलाई डिसिप्लिनमा राख्दैन, त्यो मान्छेलाई चाहिँ संसारको मान्छेले अधीन गरेर जबरजस्ती गरेर होइन, उसलाई चाहिँ बर्बाद गर्छ, अधीन गर्नै पर्छ। दाउदले भन्छ, हे मेरो आत्मा, परमप्रभुलाई धन्यको भन्, परमप्रभुलाई प्रशंसा गर भनेर भन्दैछ। सो अब तपाईँले चाहिँ आजैदेखि यो भन्नु पर्यो, मैले पनि यो कुराहरू लेख्छु, हे मेरो आत्मा, परमप्रभुलाई धन्यवाद दे, परमप्रभुलाई प्रशंसा गर, परमप्रभुको महिमा गर।
हे मेरो आत्मा। जब हामीले आफ्नै आत्मालाई, आफ्नै हृदयलाई, आफ्नै जीवनलाई शिक्षा दिन्छौँ, त्यो मान्छेलाई कसैले शिक्षा दिन पर्दैन, परमेश्वर स्वयं प्रसन्न हुनुहुन्छ अनि आशिष आउँछ। मेरो जीवनमा मैले यो पालन गरिरहेको छु। म बिहानै सबैभन्दा पहिला उठेर जहिले पनि इसाई भएदेखि अहिलेसम्म यति कोही कोही बेला यति साह्रो अल्छी लाग्छ, बिहान उठेर को प्रशंसा गर्नु जाने। मेरो प्रेयर रुम छ, अनि त्यो प्रेयर रुममा सबभन्दा पहिला म एक्लै गरेर परमेश्वरको प्रशंसा गर्छु। I am not a worshipper in the congregation sometimes. I am a pastor, I am a musician, I am a composer, but though I am not a, I don't get time. म धेरैचोटि यो यहाँ यसरी गर्दिनँ, तर I am a real and individual worshipper of God. Amen. म सँगै एक्लै परमेश्वरको आराधक हो। Qualities a real worshipper should have. म एकदम छिटो छिटो जाँदैछु है, नानीहरूले यहाँ जानु। अब एउटा आराधक अथवा वर्सिपरको केही गुणहरू हुनुपर्छ, अनि त्यो चाहिँ के के गुण हुनुपर्छ भन्दाखेरि चाहिँ प्रेयरफुल लाइफ त हुनैपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ। अघि हाम्रो भाइ रोहित अनि भाइ छुकीले राम्रो कुरा, बहिनी छुकीले है गवाई दिँदै थियो, अनि हाम्रो भाइ रोहितले भन्दै थियो, पहिला त मेरो लाइफ अलिक अर्कै थियो, यहाँ आएर त निकै राम्रो भएँ। Very good. प्रेयरमा बस्नु भयो अरे है, वचन मेमोराइज गर्दै हुनुहुन्छ अरे। प्रेयर चाहिँ हुनैपर्छ। Don't think that you have learned something related to guitar or keyboard or drum. यति भए त म त खतरा चाहिँ प्रेज एन्ड वर्सिपर भइहालेँ नि हो भनेर सोच्नु भएन। अब के सोच्नु पऱ्यो? I have to have a prayer life. प्रार्थना हुनैपर्छ। प्रभु तपाईँसँग म बोल्नुपर्छ, हिँड्नुपर्छ। प्रार्थना भनेको तपाईँले हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, लेख्दा लेख्दै, पढ्दा पढ्दै जहीँ पनि परमेश्वरसँग बोल्दै हिँड्नु पर्यो अनि प्रभुको इच्छालाई खोज्नु पर्यो। आमेन भन्नुहोस् त। तपाईँहरूको अघिको यो गीत सङ्गीत, यो गिटार बजाएको, किबोर्ड गाएको देखेर I am really impress. God bless you. अब अर्को चाहिँ अर्ली मर्निङ, जस्तै दाउद राजा हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा एकदमै बाइबल, क्रिस्चियन जीवनमा, क्रिस्चियनहरूको अथवा बाइबलमा उच्चारण भएको सबैभन्दा प्यारो नाम आराधक। उहाँले 150वटा भजन सङ्ग्रह छ, तीमध्ये 74वटा, 74 गीतहरू भजन लेख्नु भएको चाहिँ कसले अरे? दाउद, डेभिड, किङ डेभिड। ओके, भनेपछि उहाँ कम्पोजर पनि हुनुहुन्थ्यो, म्युजिसियन पनि हुनुहुन्थ्यो, वर्सिपर पनि हुनुहुन्थ्यो, सिङ्गर पनि हुनुहुन्थ्यो, के के थियो, के के थियो है। उहाँ राजा पनि हुनुहुन्थ्यो है, अनि परमेश्वरको सबैभन्दा प्यारो व्यक्ति पनि हुनुहुन्थ्यो। Sometimes the worshippers are very dear people, very lovely people of God. आराधकहरूलाई परमेश्वरले छेउमा राख्नुहुन्छ। It's good that you are trying to become a worshipper. Fasting and dedication हुनैपर्छ। फास्टिङ भनेको के होला? फास्टिङ, ल म यहाँ अगाडि बस्ने बहिनीलाई भन्नु पऱ्यो। फास्टिङ तिमीहरूको भाषामा अथवा नेपालीमा के भन्छ होला फास्टिङ? इङ्ग्लिसमा फास्टिङ भन्छ। हजुर हजुर, उपवास है। Okay, very good. उपवास, उपवास भनेको चाहिँ के हो? मतलब अर्को शब्दमा अब मतलब विवरण गर्नुहोस् त। You just explain. उपवास भनेको के हो? उपवास भनेको फास्टिङ, फास्टिङ भनेको उपवास। उपवास चाहिँ के हो? कसरी गरिन्छ उपवास? भेरी गुड, केही नखाएर। Okay, this is very important. Fasting एउटा यस्तो चिज हो। I most of the time I just यो प्रभुले क्षमा गरून्, म यहाँ तपाईँलाई भन्दैछु, I give my time to God most of the day throughout the month, throughout the year. र पनि म केही पनि आशिष पाएको छैन, सबै खोसेर बरु जान्छ। I am still in fasting. Today also I am in that fasting mode. Just अब यो तपाईँलाई सुनाउनुको लागि होइन, तर एउटा आशिषको कारण भन्दैछु। फास्टिङ, तपाईँ खानापिना नखाएर, केही नखाएर परमेश्वरलाई समय दिनु, परमेश्वरको नजिक जानुलाई चाहिँ फास्टिङ भनिन्छ, उपवास। उपवास बसेपछि शक्ति आउँछ। उपवास भनेको जस्ट गाडीको सर्भिसिङ हुन्छ नि, कुदिरहेको गाडी पुरानो हुँदै जान्छ, सर्भिसिङ गर्छ, त्यो नयाँ इन्जिन नयाँ भएर आउँछ। आत्मिक रूपमा पनि, किनभने प्रभु स्वयं फास्टिङ फास्टिङ फास्टिङमै हिँड्नुहुन्थ्यो। मोशा इजरायलीहरूको लिडर 40 दिनसम्म केही नखाई, केही खानु पिउनु केही नगरी हिँड्नुहुन्थ्यो। उहाँलाई के को खाँचो थियो? परमप्रभु परमेश्वर जो यीशु ख्रीष्ट हुनुहुन्छ, हाम्रो मुक्तिदाता, परमेश्वरको पुत्र, उहाँलाई फास्टिङ बस्नु के कारण थियो? परमेश्वर भएर र पनि फास्टिङ बस्नुभयो। अनि तपाईँ र हामी त माटोले बनेको, अनि कति चाहिँ बस्नुपर्छ?
फास्टिङले चाहिँ हामीलाई यो जीवनमा, यो संसारमा विजय दिन्छ, ज्ञान बुद्धि आउँछ, अभिषेक आउँछ, परमेश्वरको अगुवाई आउँछ, सामर्थ्य आउँछ। एन्ड यो वर्सिपरहरूको चाहिँ एउटा गुण हुनुपर्छ, सामर्थ्य हुनुपर्छ। तपाईँलाई खाना खानु मनपर्छ, भोक लाग्छ है, चिया खानु मनपर्छ होइन, माथि माथि चाहिँ दाछी होला, अनि एमा दाछी है, थुक्रिनु थालिहाल्यो बहिनीहरूले त, एमा दाछी अरू के के पाइन्छ अहिले भुटानको एकदम अलि समय छैन, हस् ठिकै छ। खानु मन लाग्छ तर खानु छोड्नु पर्यो केही समयको लागि, प्रभुसँग हुनको लागि खाना चाहिँ बन्द गर्नु पर्यो। ओके, जब अनि परमेश्वर जब हामी खाना बन्द गर्छौँ, दानियल अगमवक्ता, मोसा, एलिया अनि सबैले त परमप्रभु परमेश्वरले नै होइन फास्टिङ बस्नुहुन्थ्यो भने हामी त झन् के हो र, माटोले भने कति चाहिँ बस्नुपर्छ fasting. Training and musical instrument has to be done. Training हुनुपर्छ म्युजिकल इन्स्ट्रुमेन्टमा, भोकलहरूमा। प्रेज एन्ड वर्सिपरहरूको चाहिँ एउटा तपाईँले आफैलाई योग्य बनाउनु पर्यो। You have to equip yourself, you have to add your qualities to worshipping. अनि विशेष बहिनी एलिजालाई धन्यवाद, तपाईँलाई भुटानदेखि यति सुन्दर सुन्दर है भाइ बहिनीहरू भुटान बक्खु किरा लाएर होइन यसरी यहाँ सिक्नु आउनु भएको छ, एकदम राम्रो। यो चाहिँ तपाईँले के सोच्नुभयो, I have to be equipped. अब परमेश्वरलाई नि सेवा गर्नु चाहिँ तपाईँले सामान्य रूपले कहिले पनि सक्नुहुन्न, त्यसरी सोच्नु पनि हुँदैन। परमेश्वरको सेवा गर्नेहरू चाहिँ हाइली क्वालिफाइड हुनु पर्यो, हाइली एक्सपिरियन्स, इक्विप्ड हुनु पर्यो, ट्रेन्ड हुनु पर्यो, स्किल्ड हुनुपर्छ। यो संसारमा त स्किल चाहिन्छ, ड्राइभिङको लागि लाइसेन्स, म्युजिसियन हुनुको लागि कोर्स चाहिन्छ, अहिले हाई स्कुलको टिचर हुनुको लागि एमए बिएड चाहिन्छ, के अरे हाई स्कुलमा चाहिँ 10सम्मको लागि एमए अनि बिएड पनि चाहिन्छ। बिएड गर्नै 4 वर्ष लाग्छ, 4-5 लाख खर्च लाग्छ। अनि त्यसले चाहिँ देखाएपछि झन् परमेश्वरको सेवा गर्नुको लागि चाहिँ सामान्य कोही कसैले सोच्छ, अब उहिलेको बिब्लिकल पाराले सोचिहाल्छ होइन, उहिले त कोही पनि एजुकेटेड थिएन, प्रभुको सेवा गरे उहिले होइन। अब अहिले चाहिँ मोडर्नाइज छ, अहिले यति टेक्नोलोजीले हाई कभरेज गरेको छ हाम्रो माइन्ड ब्रेन संसारै टेक्नोलोजीले। अहिले एआईको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्स होइन। प्रभुको सेवा गर्नुको लागि चाहिँ सामान्य सोचाइले हुँदैन। अब यहाँ आउँदाखेरि तपाईँलाई अघि हाम्रो भाइहरूले कुन स्केलमा गीत बजाउँदै थियो है, त्यो याद हुनुपर्छ। गिटारको स्केल थाहा हुनु पऱ्यो, टेम्पो थाहा हुनु पऱ्यो, त्यसको रिदम थाहा हुनु पऱ्यो, अनि गीत कहाँबाट उठ्छ, म्युजिसियन र सिङ्गरको कोअर्डिनेसन हुनु पऱ्यो। अनि कोही कोही बेला प्र्याक्टिस गर्ने टाइम भएन भने घरैबाट यदि तपाईँहरू ट्रेन हुनुहुन्छ भने ल है आज एउटा गीत छ, ए स्केलको छ, 2-4 बिटको छ, टेम्पो चाहिँ 80को छ, यो बजाऊ। अनि स्केल चाहिँ डी मेजर, जी अनि के अरे सीको छ भनेर चाहिँ भनेपछि म्युजिसियनले अर्को म्युजिक गिटारिस्टलाई दिन्छ, गिटारिस्टले ड्रमरलाई दिन्छ, सिङ्गरले चाल पाउँछ, प्र्याक्टिस गर्नै परेन, because you are equipped, trained. Beat चाहिँ 2-4 रिदम रहेछ, स्केल रहेछ डी, थाहा भइहाल्यो, प्र्याक्टिस गर्नै परेन, ठक्कै यहाँ आयो, टङ टङ सुरु भइहाल्यो है। यो किबोर्ड ठिकै छ, बज्छ, यो कनेक्सन छ छैन, सबै निकालेको, एकछिन किबोर्ड यो कनेक्ट गरिदिनुहोस् ल। Okay, you have to be equipped. अनि गाउनेहरूले पनि अब परमेश्वरको निम्ति प्रशंसा आराधना गर्नु पर्यो। अनि गाउनेहरूले पनि तपाईँले त्यो क्या त्यसै सुनेको भरमा विदाउट ट्रेनिङ आराधक हुनु अलिकति राम्रो शोभा हुँदैन होइन। ड्राइभिङ चलाउनुको लागि लाइसेन्स चाहिन्छ, ट्रेनिङ चाहिन्छ, अनि मात्रै ड्राइभर हुन्छ है, त्यो त संसारको नियम हो। अनि तपाईँहरू परमेश्वरको गीत गाउनुको लागि चाहिँ भोकल ट्रेनिङ गर्नुपर्छ है, अलिकति भोकल पनि हुनुपर्छ। अनि चाहिँ मिठो आवाज आउँछ, अनि स्केल थाहा हुन्छ, रिदम थाहा हुन्छ, बिट थाहा हुन्छ, त्यसको टेम्पो थाहा हुन्छ। अनि परमेश्वरको आराधना परमेश्वरले मजाले ग्रहण गर्नुहुन्छ, जतासुकै है, गाउँले पाराले भएन। ओबे गड के थियो अघि? ओके हुन्छ, ल बजाउँ त डी, अघिको त्यो रिभर्ब टाइपको पियानो डीमा। ओके, जस्तै मैले डी बजाउनु लाएँ है। ल नातो बल्छे गाउँ, ल नातो बल्छे एक अलिकति गाउने होइन, जस्ट मौका लागि होइन। 2-4 बिट ल, 2-4। नातो बल्छे ना शक्ति से, पर तेरे आत्मा के द्वारा। सबैजनाले गाउँ त। ना तो बल से, ना शक्ति से, पर तेरे आत्मा के द्वारा ये पहाड हट जाएगा, ये पहाड हट जाएगा, ये पहाड हट जाएगा, पर तेरे आत्मा के द्वारा। ओके, मैले भन्नु चाहेको चाहिँ, मैले डी भने, कर्ड भने है, टेम्पो मैले हातले यसो गरेँ, अनि त्यहाँदेखि एकैतालमा भइहाल्यो। यसो किनभने उहाँ अलिअलि ट्रेन थियो, म अलिअलि ट्रेन छु, त्यस कारण प्र्याक्टिस गर्नु परेन। You will just cover all the practicing rehearsal time if you know the notes, if you are trained. गीतको लागि गीत गाउनेले पनि भोकलहरू डी, सी मेजर अघि हाम्रो भन्दै हुनुहुन्थ्यो नि उहाँ हाम्रो उद्घोषिका दिदीले, बहिनीले, त्यस्तै तपाईँले ट्रेनिङ गर्नुपर्छ। You have to learn for equipping to worship God. परमेश्वरलाई महिमा दिनको लागि इक्विप हुनुपर्छ है त्यो तपाईँहरू। अब भोकलको पनि ट्रेनिङ गर्ने, अनि चर्चमा ठुल्ठुलो आराधना सेवा गर्ने। Okay, live a life according to the word of God. आराधकहरूले, अब तपाईँहरू भुटानमा जाँदै हुन्छ, भुटानमा प्रभुको प्रशंसा गर्नुपर्छ, परमेश्वरको वचन अनुसारको जीवन जिउनुपर्छ है, परमेश्वरको डर मान्नुपर्छ, नियम तोड्ने होइन, आज्ञा भङ्ग गर्ने होइन है, खैनी खाने होइन, चुरोट खाने होइन, ड्रग खाने होइन, एकदम शुद्ध जीवन जिएर जसरी दानियल, शद्रक, मेशकले आशिष पाए, उनीहरू शुद्ध जीवन जिउँथ्यो। त्यसकारण दानियल चाहिँ यस्तो व्यक्ति हो, तीनवटा राजाको मन्त्री, तीनवटा राजाहरू चेन्ज भयो तर ऊ चाहिँ प्रधानमन्त्रीको मन्त्री नै रहिरह्यो, किनभने उसँग शुद्ध जीवन थियो। आमेन भन्नुहोस् त। Okay, obey God, obey your parents, obey your pastor. This is very important. तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, आफ्नो आमा बाबाको अनि पास्टर, चर्चमा पास्टरको। अब अहिले अन्तिम समयमा छ, सबै बेइमानीहरू हुन चाहन्छ है। शैतानले हरेकको मन हृदयमा खालि बेइमानीपन हालिदिएको हुन्छ। घरमा आमा बाबाको कुरा सुन्दैन, पास्टरको त कुरै सुन्दैन है, परमेश्वरको वचनलाई थाहै हुँदैन। तर but you are a worshipper, तपाईँहरू त्यस्तो हुनुपर्छ। If you want to be blessed, you have to be obedient. जो आज्ञाकारी छ उसले मात्रै आशिष पाउँछ। आमेन भन्नुहोस् त। आज्ञाकारिता, obedience is very important. Obey भनेको ओबेडियन्स। नानीहरू याद गर्ने, तिमी कोही कता साह्रै फुच्चे पनि रहेछ है, फुच्चे रहेछ, सिकान पनि झर्दो रहेछ कोही कोहीको। हजुर, अब यिनीहरूले सुनेर गएर उहाँ आराधक हुने, अब खतरा आराधक हुने, भुटानमा चाहिँ थर्काइदिने हो। Okay, anyway, you have to be obedient. Prepare and present worship for church. सक्नु आँट्यो है मेरो। अब तपाईँले यो चर्चमै पनि आराधना गर्नुभन्दा अगाडि चाहिँ प्रिपेयर लिटल बिट, एकैचोटि आएर भत्ताभुङ्गै होइन, मजाले सोच्ने कुन गाउने, कुन कुन गीत गाउने, त्योभन्दा अगाडि प्रार्थना गर्ने, अभिषेक गर्ने, आफैलाई तयार गर्ने, त्यसपछि चर्चमा गएर लु तिमी त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस, लाइन पनि ठिक हुनु पर्यो है। अनि यो कुन कुन गीत गाउने, कतिको टाइममा कसरी गाउने, everything has to be organized. एउटा लिडर हुन्छ, लिडरले त्यो गर्छ, तपाईँले त्यो चाहिँ अब उहाँ गएर चर्चमा गर्नु पर्यो। ओके, तपाईँहरूलाई म सिकाउँदैछु है म। Okay, and dress up in uniform. यो लाइट एकछिन अफ गरिदिन सक्नुहुन्छ। अनि धेरैचोटि हामी चर्च ठुल्ठुलै भइसकेको हुन्छ, चर्च ठिकै छ, तर पनि मैले अहिलेसम्म हाम्रो गोर्खेली नेपालीहरूको भुटानमा मैले देखेँ, युनिफर्मिटी चाहिँ हुनुपर्छ, युनिफर्म ड्रेस क्या हो। परमेश्वरको आराधना गर्ने हो नि त हो। परमेश्वरको आराधना गर्नुको लागि त्यो एक दिनको लागि एउटा ड्रेस बनाउनु पर्यो। मैले धेरै अगाडि मेरो चर्चमा बनाएको थिएँ, पछि पछि त सबै फ्याँकेछ। यहाँ हेर बुढाबुढीहरू कति मजाले यहाँ यो चर्चको वर्सिपरहरू हो, यहाँ हेर्नुहोस् त मजाले बसेको छ। वर्सिपर परमेश्वरको आराधक हो नि त। त्यो मण्डलीले पनि आफ्नो आमाबाबाले पनि थाहा गर्नु पर्यो, पास्टरले पनि अगुवाले पनि, ल एउटा ड्रेस सिलाइदिउँ, आफै किनेर सिलाउ भन्दा भइहाल्यो, आफू आफ्नो ड्रेस बनाउँछ। आराधना गर्ने दिन त्यो लाउनु पर्यो। यो चाहिँ सजिलो खालको छ, यो चाहिँ ख्वापै लायो अनि आफ्नो भित्र जे जे छ सर्टहरू के के ख्वापै लायो अनि निकालेर राख्दा हुन्छ। यो चाहिँ घरबाटै, यो त अब कोट प्यान्ट छैन।
आराधक, अब तपाईँले याद गर्ने, अब तपाईँको चर्चमा गएर यतातिर हाम्रो चर्चमा पनि याद गर्नुहोस्। तपाईँले अब आराधक जो यहाँ छ, वर्सिपरहरू छ, उनीहरूको लागि राम्रो खालको ड्रेस एट्र्याक्टिभ होस्, ताकि मान्छेले हेर्दा पनि कति राम्रो ड्रेस। कोही कोही बेला त ड्रेसले पनि आकर्षण ल्याउँछ। कालो, रातो, सेतो है त्यहाँ आराधकहरू त, त्यो त कालो, रातो, सेतो त भइहाल्यो। फेरि यहाँ बस्ने पनि एउटा चाहिँ अल्गो छ, अर्को त पुड्की त्यहाँ बसिरहेछ, उतापट्टि फेरि घ्याम्पे बसिरहेको हुन्छ, होइन, लाइन त्यो पनि भएन, मिलेर बस्नु पर्यो मजाले। यहाँनिर हेर्नुहोस् त, मैले त्यही देखाउन चाहेको यहाँ। यहाँ यिनीहरू होल्चो पनि छ, अल्गो पनि छ, मजाले यो यु सेप, के अरे, के भनौँ, ओ सेपमा बसेको छ। माथिल्लो लाइनमा, तल्लो लाइनमा मजाले यो अल्गो बिचमा छ है, होचो होचो त्यहाँ छेउमा छ। म नानीहरूलाई मेरो स्कुलमा जहिले पनि फोटो खिच्दाखेरि, हिजो मात्र हाम्रो बोर्डको इक्जाम भएको थियो, तल गयो, अनि हाम्रो नानीहरू क्लास 10मा 95 नानीहरू थिए। अनि हामी चाहिँ फोटो खिच्न रेडी हुँदै थियो। त्यहाँको यता जयगाउँको र हाँसीमाराको थानाको, के भन्छ, थाना बडाबाउ र पुलिसको टिमहरू आएर हामीलाई यसरी गुलाबको फुल दिएर, अनि हाम्रो प्रत्येक 95 नानीहरूलाई उनीहरूले गुलाबको फुल अनि गिफ्टहरू दियो है, बोर्ड इक्जाम फर्स्ट भनेर। अनि हामी चाहिँ सबभन्दा पहिलो रिसिभर पऱ्यौँ। अनि त्यति गरेर उहाँहरू गइहाल्नुभयो। हजारौँ नानीहरू थिए, तर हामीले सबभन्दा पहिला पायौँ। लाइनमा मजाले उभिएर चाहिँ हामी फोटो खिच्न यसरी नै अब इक्जाम जान आँटेको छ। उनीहरू देखेर उहाँहरूले हामीलाई आएर यसरी दिनुभयो, "All the best, God bless you" भन्दै है, ठुल्ठुलो है पुलिसको बाबुहरू आएर। ओके, यहाँ हेर्नुहोस् है, नानीहरूले याद गर्ने। प्रेज एन्ड वर्सिप पनि भयो, सिक्यो, गिटार पनि बजायो, ड्रम पनि बजायो, उहाँ गएर फेरि त्यसरी ड्रेस है। अब हुन त भुटानमा अलिकति अप्ठ्यारो होला, के कसो होला, र पनि घरभित्र हुन्छ अरे होइन, सेवा होइन, तपाईँले त्यसरी गर्नुहोला। यहाँ पनि लाइनमा मजाले बुढाबुढीहरू छ है, टक्कै ड्रेस छ। यहाँ हेर्नुहोस् त कति मजाले होइन, एउटा मजाको सुन्दर सेतो ड्रेस लगाएको रहेछ, उस तल पनि है, कति राम्रो देख्छ। अब यो चाहिँ हामी सबै चर्चहरूले सिक्नु पनि पर्छ, किनभने परमेश्वरको अब आराधना गर्ने समयहरू घट्दै गइरहेछ, अन्तिम दिन आउँदैछ, अब प्रेम सेलाएर जाँदैछ, मण्डलीहरू क्लोज हुँदैछ, अनि विश्वासीहरू एकदमै घमण्डी र अहङ्कारी भएर निस्किँदैछ, एकदम एकदम अनर्थ काम गर्नेहरू निस्किँदैछ। त्यस्तै अवस्थामा चाहिँ अब हामी चाहिँ साँचो आराधक हुनुपर्छ। ओके, अब a real worshipper composes music है। तपाईँहरू साँच्चै नै अब प्रार्थना गर्नुहोस्। वर्सिपर आराधकहरूले म्युजिक पनि क्रिएट गर्नु पर्यो है। अब मेरो प्रभुको निम्ति म एउटा नयाँ सङ्गीत गीत म तयार गर्छु, दिन्छु। मैले प्रभुमा आएपछि थुप्रै गीतहरू लेखेँ, एल्बमहरू बनाएँ, तर त्यो आफैमा छ, एल्बमहरू यसो भयो, त्यो त्यति ऊ नै छैन। तर पनि म आफै चाहिँ, म एक्लै चाहिँ आराधक जस्तो लाग्छ है। अनि आराधक जो वर्सिपरले चाहिँ गीत पनि बनाउनु पर्यो, सङ्गीत पनि क्रिएट गर्नु पर्यो है। A worshipper composes hymns and Christian songs. यो चाहिँ सोच, प्रार्थना गर्नुहोस्। हुन त कतिजनाले सोचेको छैन होला, म त गिटार मात्रै बजाउनु पाए भइहाल्यो, ड्रम मात्रै बजाउनु पाए भने भइहाल्यो भनेर। तर त्योभन्दा माथि अब तपाईँहरू साँचो आराधक हुनु, परमेश्वरले दिइहाल्नुहुन्छ नि, मन दिइहाल्नुहुन्छ, हृदय दिइहाल्नुहुन्छ, क्षमता दिइहाल्नुहुन्छ। वर्सिपरको चाहिँ गुण चाहिँ त्यो पनि हुन्छ है। अनि यहाँ हेर्नुहोस्, जोसले गीत गाउँदैछ, गीत सिक्दैछ, होइन? A worshipper organizes musical gospel program. अनि त्यति मात्रै कहाँ हो र, हाम्रो यहाँ तिलक सर हुनुहुन्छ, जहिले पनि म र उहाँ भेट्दाखेरि हामी के अरे गस्पल म्युजिकल के अरे प्रोग्राम गर्नुपर्छ, गस्पल म्युजिकल प्रोग्राम भन्दै जस्तै पनि कतिचोटि बात मारेँ, उहाँले गरिरहनुहुन्छ, म पनि उहाँको हुन्छु, गाउँ गाउँ गएर गीत गाउँदै प्रभुको प्रशंसा गर्ने है। वर्सिपर्सहरूले चाहिँ म्युजिकल गस्पल प्रोग्राम्सहरू, क्रुसेडहरू पनि गर्नुपर्छ। त्यो ताकत दिनुहुन्छ परमेश्वरले, जोस दिनुहुन्छ। म त एउटा ठुलो सभा गर्छु, त्यहाँ प्रचार गर्छु, गीत गाउँदै प्रभुको प्रेमहरू म बाँड्छु। भुटानमा अप्ठ्यारो होला, इन्डियामा आएर गर्दा भइहाल्यो नि त, होइन? भुटानमा पनि घर घर गएर व्यक्तिगत रूपले तपाईँको परमेश्वरको आराधना, परमेश्वरको गवाही, सुसमाचार सुनाउनु पर्छ। जहाँनिर सबैभन्दा बेन्ड छ, त्यही ठाउँमा प्रभुको कामहरू बढी हुनुपर्छ है। अनि गस्पल वर्सिपरले अर्गनाइज गर्छ, अनि तपाईँले त्यो पनि प्रार्थना गर्नुपर्छ, प्रभुले तपाईँहरूलाई त्यो दिनुहुन्छ। अघि जस्तै यहाँ त हाम्रो एलिजाबेथ बहिनी अनि करुणा चर्चको स्टेजमा होइन, हाम्रो उहाँ डाइरेक्टर नि आन्टीले लु यसरी बजाऊ है, आज चाहिँ ग्रेजुएसनको दिन भनेर गिटार पनि ठ्याक ठ्याक दिइहाल्नु भयो, चेयर पनि दिइहाल्नु भयो, साउन्ड सिस्टम यहीँ थियो, ठ्याक्कै बसेर यहाँ क्रुसेडै भइहाल्यो अघि। यस्तै हो क्रुसेड, होइन? थाहा भयो होइन? यस्तै हुन्छ क्रुसेड। अब त्यहाँ क्रुसेडमा अन्य जाति मान्छेहरू आउँछ, सुन्छ गीत, प्रभुको प्रशंसा गरे भएको हुन्छ, अनि त्यहाँ परमेश्वरको महिमा हुन्छ। यो चाहिँ त चर्चभित्र भयो, यसलाई त अब गोस्पेल क्रुसेड भन्दैन, सबै बाँचिसकेको अडियन्सहरू छ होइन। यो चाहिँ अहिले चाहिँ पर्फर्मेन्स मात्रै भयो, पर्फर्मेन्स देखाउने यो होइन। अब यही कुरा चाहिँ बाहिर अन्य जातिको भयो भने चाहिँ त्यहाँ चाहिँ गस्पेल क्रुसेड भइहाल्यो। हालेलुया भन्नुहोस् त। त्यस कारण चर्चभित्र मात्रै गाउने होइन, चर्चभित्र मात्रै गाउने, चर्चभित्र त धेरैचोटि हामी पर्फर्म मात्रै गरिरहेको हुन्छ, पर्फर्म, किनभने सबै बाँचिसकेको हुन्छ उहाँ। अब प्रभुको प्रशंसा उहाँहरूले पनि गरिसकेकै हो त्यो कुरा, तपाईँले गर्नुभयो त के भयो त? केही न केही त्यही कुरा बाहिर गएपछि परमेश्वरको काम हुन्छ। हालेलुया, धन्यवाद, thank you so much, God bless you. म छोटो प्रार्थना गरिहाल्छु ल।